नमस्ते हजुरहरूलाई मेरो च्यानलमा एकदमै धेरै स्वागत छ। अहिले जाडोको मौसम छ। यो जाडोमा ढिँडो खानु एकदम स्वास्थ्यकर, यसले आफ्नो शरीरलाई तातो पनि राख्न मद्दत गर्छ। अब यो ढिँडोलाई सजिलो तरिकाले घरमै कसरी बनाउने भन्नेतिर लागौँ है त। सुरु गरौँ है त। सुरुमा 1 लिटर पानी लिनुहोस्, त्यसपछि आधा आधा कोदो र गहुँको पिठो, ढिँडो घोट्नको लागि दाबिलो अनि अलिकति पानी, अहिले भरे उम्लिएपछि निकाल्नको लागि एउटा भाँडा रेडी गर्नुहोस्। अब यो पानीलाई उमाल्नतिर लागौँ। अब यति पानीको लागि हामीलाई कति पिठो चाहिन्छ त भन्ने प्रश्न आउला। त्यसमा यति नै पिठो चाहिन्छ भन्ने छैन, हजुरहरूलाई कतिको साह्रो ढिँडो मनपर्छ त्यसमा भर पर्छ। पानी मजाले उम्लिसकेको छ। म अब यो पानीबाट अलिकति कपमा निकालेर राखेँ। त्यसपछि अब यो पानीमा म बिस्तारै पिठो हाल्दैछु। आफूले घोट्न सक्ने जति पिठो हालेर एकचोटि राम्रोसँग चलाउनुहोस् है। अब यो ढिँडोलाई घोट्दै जाँदा यहाँ पानी धेरै भएको छ, म अझै पिठो थप्दै जान्छु। यो पिठोलाई घोट्दै जाँदा अब यहाँ भएको पानी सकियो। यति बेला अघि हामीले मगमा निकालेर राखेको पानी काम लाग्छ। जता जता पिठो धेरै छ त्यसमा अलिअलि पानी चुहाउँदै घोट्दै जानुहोस्। यो ढिँडोलाई घोट्दै गर्दा कतै पनि यो सेतो पिठो नदेखिने गरी अथवा पिठोको डल्लो सानो सानो मसिनो डल्लो कतै पनि नहरने गरी घोट्नुहोस्। यसरी ढिँडो घोट्दै जाँदा पिठो अलि साह्रो भयो अनि अलिकति सेतो पिठो बढी नै भयो भने सेतो पिठो भएको ठाउँमा अलिअलि पानी हालेर फेरि ढिँडोलाई घोट्दै जानुहोस्। यति घोटेर भ्याइसकेपछि यो भाँडा बाहिर भएको पिठोलाई पनि तानेर भाँडाभित्र मजाले राख्नुहोस् अनि मसिनो आगोमा 2 देखि 3 मिनटको लागि छोपेर पकाउनुहोस्। 2-3 मिनट पकाइसकेपछि अब ढक्कन खोलेर फेरि एकचोटि मजाले घोट्नुहोस्। ढिँडोलाई घोटेर सकिएपछि फेरि पनि 2-3 मिनटको लागि सानो आगोमा ढाकेर पकाउनुहोस्। 2-3 मिनटको लागि सानो आगोमा पकाइसकेपछि एकचोटि ढक्कन खोलेर फेरि राम्रोसँग ढिँडोलाई घोट्नुहोस्। ढिँडोलाई घोट्दा हजुरहरूले सक्नुहुन्छ भने चुलोमाथि राखेरै घोट्नुहोस्, होइन भने चुलो बाहिर ल्याएर ग्यास अफ गरेर एकछिन मजाले घोट्दा पनि हुन्छ है त। अब भने ढिँडोलाई घोटेर सकिसकेपछि अन्तिम पटकको लागि ढाकेर एकछिनको लागि मसिनो आगोमा पकाउनुहोस्। यति गरिसकेपछि ढिँडो पाकिसकेको हुन्छ। पाकेको ढिँडो घोट्दा पनि सजिलो हुन्छ अनि हेर्दा मसाइलो हुन्छ। अब भने आफूलाई मन परेको तरकारी टमाटरको चटनीसँग राखेर ढिँडोको मजा लिनुहोस् अनि जाडोमा न्यानो रहनुहोस्। हजुरहरूलाई ढिँडोको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। अनि मेरो भिडियोहरू मनपर्छ भने कृपया सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला है त। तपाईहरूको मायाको सधैँ अपेक्षा गर्नेछु। धन्यवाद।